नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। स्थानीय तह तेस्रो चरण निर्वाचनको मत परिणाम आउने क्रम जारी रहेको छ। प्रदेश नम्बर 2 का 136 स्थानीय तहमा असोज 2 गते भएको निर्वाचनको परिणाममा कंग्रेसको अग्रता कायमै छ। मतगणना सम्पन्न भएका 100 स्थानीय तहमध्ये कंग्रेसले 32 स्थानको प्रमुखमा जित हासिल गरेको छ। उसले थप 8 स्थानमा अग्रता बनाएको छ। त्यस्तै माओवादी केन्द्र 17 स्थानीय तहमा विजय भएको छ। 7 स्थानमा माओवादी केन्द्र अगाडि छ। संघीय समाजवादी फोरम 18 र राष्ट्रिय जनता पार्टी राजपा 15 स्थानमा विजय भएका छन्। गणना भइरहेका स्थानीय तहमध्ये समाजवादी फोरम 6 र राजपा पनि समान 6 स्थानमा अगाडि छन्। एमाले 10 स्थानमा विजयी हुँदै 10 स्थानमा अगाडि छ। लोकतान्त्रिक फोरमले 3 स्थानमा जित हासिल गर्दै 1 स्थानमा अग्रता बनाएको छ। नयाँ शक्ति नेपाल र नेपाली जनता दलले पनि समान एक एक स्थानीय तहमा जित हासिल गरेका छन्। सर्लाहीको चन्द्रनगर गाउँपालिकामा राष्ट्रिय जनता पार्टीका महेन्द्र महतो सुणीले 3761 मत प्राप्त गरी प्रमुखमा विजयी हुनुभयो। निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका श्यामप्रसाद सिंहले 2615 मत प्राप्त गर्नुभयो। त्यसैगरी उपप्रमुखमा राष्ट्रिय जनता पार्टीकै वीणादेवी शाह 3663 मतका साथ विजय हुनुभयो। सप्तरीका 18 स्थानीय तहमध्ये 13वटाको नतिजा सार्वजनिक भएको छ। सार्वजनिक मत परिणाम अनुसार नेपाली कंग्रेसले 4 स्थानमा जित निकाल्दै अग्रता कायम गरेको छ। संघीय समाजवादी फोरमले पनि 4 स्थानमा जित हासिल गरेको छ। राजपा नेपालले 3 स्थानमा जित निकालेको छ। त्यस्तै एमाले र नयाँ शक्तिले समान एक एक स्थानीय तहमा जित हासिल गरेका छन्। सिराहाको गोलबजार नगरपालिकामा माओवादी केन्द्र विजय भएको छ। मेयरमा माओवादी केन्द्रका देवनाथ शाह 6443 मत ल्याई विजय हुनुभयो। निकटतम प्रतिद्वन्द्वी एमालेका श्यामकुमार श्रेष्ठले 5089 मत प्राप्त गर्नुभयो। उपमेयरमा माओवादी केन्द्रकै रेशमा कुमारी थापाले 6349 मत ल्याई विजयी हुनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले आज संयुक्त राष्ट्रसङ्घको 72औं महासभालाई सम्बोधन गर्दै हुनुहुन्छ। अमेरिकाको न्युयोर्कमा रहेको मुख्यालय रहेको राष्ट्रसङ्घीय सभामा नेपालको पछिल्लो राजनैतिक अवस्थाबारे प्रधानमन्त्री देउवाले अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउनुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रसङ्घका 193 मुलुक आबद्ध छन्। प्रधानमन्त्री देउवाको सम्बोधन अघि राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेजले नेपालमा सम्पन्न स्थानीय तहको निर्वाचनको स्वागत गर्दै आगामी दुई चुनावको सफलताका लागि शुभकामना व्यक्त गर्नुभएको छ। गुटरेजलाई उद्धृत गर्दै प्रवक्ता स्टेफन डुजारीले नेपालमा स्थानीय तहको निर्वाचनले समावेशी संघीयता कार्यान्वयनको दिशामा महत्त्वपूर्ण खुड्किलो पार गरेको उल्लेख गर्नुभएको छ। यसअघि कोलम्बिया विश्वविद्यालयमा सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भारत र चीन दुवैले नेपालको समस्या र बाध्यता राम्ररी बुझेको बताउनु भएको थियो। भारत र चीनको तनावमा नेपालले दुवै छिमेकीलाई आपसी समस्या छलफलबाट समाधान गर्न आग्रह गरेको प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै हाम्रा न्युयोर्क सहकर्मी दिनेश जङ शाहले बताएका छन्। चालु आर्थिक वर्षको पहिलो दुई महिनामा मूल्यवृद्धि सरकारी नियन्त्रणमा रहन सफल भएको छ। असारमा 2.7% रहेको मूल्यवृद्धि साउनमा 2.3% कायम भएको राष्ट्र बैंकले जनाएको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा 8.6% मूल्यवृद्धि कायम भएको केन्द्रीय बैंकले जनाएको छ। खाद्यान्नका अधिकांश वस्तुको मूल्य घटेकाले मुलुकको समग्र मूल्य वृद्धि सूचकमा प्रभाव परेको हो। गैर खाद्यतर्फ पनि मूल्यवृद्धि 4.9%मा सीमित भएको छ। गत वर्ष पहिलो दुई महिना 8.1%को मूल्य वृद्धि भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपको तयारीका लागि भारत पुगेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले तेस्रो अभ्यास खेलमा अहिले तमिलनाडु एपसँग प्रतिस्पर्धा गरिरहेको छ। चेन्नईस्थित मुरुगप्पा क्रिकेट मैदानमा टस जितेको नेपालले अहिले ब्याटिङ गरिरहेको छ। ताजा अवस्थामा नेपालले 4 ओभरमा बिना क्षति 29 रन बनाएर खेलिरहेको छ। कप्तान ज्ञानेन्द्र मल्ल 17 रनमा रहेका छन् भने ओपनर सागर पुन 9 रनमा रहेका छन्। स्वास्थ्यमा केही समस्या आएपछि नियमित कप्तान पारस खड्का भने आजको खेलमा बेन्चमा रहेका छन्। यसअघिका दुई अभ्यास म्याचमा सहज जित हात पारेको नेपाल आज पनि जितको श्रृङ्खलालाई निरन्तरता दिने लक्ष्यका साथ मैदान उत्रिएको छ। यद्यपि यो टोली अन्य टोलीभन्दा बलियो रहेकाले नेपालको वास्तविक परीक्षण आज हुने बताइएको छ। वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत हङकङ विरुद्ध आगामी असोज 27 र 29 गते हुने छनौट चरणको खेलका लागि नेपाली टोली साता अघिबाट भारत भ्रमणमा निस्किएको हो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित अधिकांश स्थानको मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पश्चिमी भेगका केही स्थानमा हल्का वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 26 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्रीसम्म पुग्नेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। अहिलेलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।